कैसा लगा मेरा सब्जी साग? ए पुछेक पर्ला।
भुइँमा फेरि।
यो चाहिँ हाम्रो गाउँ। मेरो भात देख्न सक्नुहुन्छ। मेरो बुढोले सुकुटी लिएर आएको साथीहरू। सो यसरी ओ रेडी भयो हाम्रो साथीहरू। आगो बाले। अब दिनदिनै पकायो नि दिनदिनै चुलो फोहोर हुन्छ होइन, सर लिपिदिनु पऱ्यो। यता भात छ। अनि म जाँदै हो अब आलु लिन। आलु लिन अब यो भान्सा कोठाबाट यता अर्को घरमा आलु लिन जानुपर्छ, किनकि त्यहाँ सबै मुसाले खाइदिन्छ मुसाले। त्यही भएर साथीहरू म अर्को घरमा जाँदै हो आलु लिन। मोमो खाएर त आएँ साथीहरू, पेट दुख्न लाग्यो मलाई। कति चाँडै ग्यास्ट्रिक हुन्छ, मेरो पेट दुखिरह मस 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 मस। त्यही पनि गर्नु पऱ्यो। हिजो त सकेको थिएन, सुतेको थिएँ, सासु मम्मीले पकाउनु हुन्थ्यो होइन। एकदमै सकिनँ भने त पकाउन्न म, सक्यो भने त पकाउँछु। सो तपाईँहरूले म मेरो गाउँ देखाउँछु, देख्न सक्नुहुन्छ। वा कस्तो राम्रो देखिरह यार। ऊ त्यो चाहिँ हाम्रो गाउँ बैजलपुर गाउँ। यो चाहिँ मेरो घर, ड्रागन बनाएको। अब एक दिन कलर लगाएपछि फुल। सो तपाईँहरूले म देखाउँछु साथीहरू। हामीले फेरि यसरी यसरी राखिन्छ आलु, किनकि मुसाले भ्याइदिन्छ यार साथीहरू। उम्रिन लगाइसक्यो के कस्तो कस्तो चिसो भयो, कुइना लाहा क्या हो, केलाई हो चिसो भएको यस्तो। हामीले फेरि अहिले यसपालि किने हौँ, किनकि खाने रहेको थिएन, सबै कुहिएको थियो आलु, त्यसरी किन्न त पर्दैन। अनि कति धेरै कुहिएको फालेको, अहिले यो कति लिएर आउनुभयो। अनि आलु त थुप्रै ल्याइन्छ हामीले। अब यही सिजनमै 1-2 महिनाको लागि पुग्दैन, नभए सधैँले पुग्छ हामीलाई आलु, किनकि हामीले आलु तिनवटा खेतमा लाइन्छ, ठुल्ठुलो खेतमा। सो देख्नुभयो होला म आलु लाउन जाँदाको भ्लग चाहिँ हालेको होइन। यसरी तलमाथि तलमाथि गर्दै हप्याएको हुन्छु म त। घर चाहियो ठुलो, अहिले त धौधौ भयो, बुढेसकालमा झन् कति गाह्रो हुन्छ साथीहरू। आया चोट लाग्यो कति बेसरी। मेरो आलु आयो। सो हाम्रो गाउँ, यो चाहिँ मेरो किचन 1914 सालको किचन हो हाम्रो, देख्न सक्नुहुन्छ। काठै काठको सबै, माथि पनि काठ, तल पनि काठै काठ होइन। यता चुलो, त्यसपछि यता आगोमा पकाउँछु मैले, आगोमा पकाउने ठाउँ। यता पनि काठ, यता माथि पनि सबै काठै काठ छ, काठै काठ छ ओरिजिनल एकदम। ओए मा अब आलु लिएर आएँ, आलुको झोल बनाउँछु, किनकि दाल छ बिहानको, अनि बाबा पनि हुनुहुन्न, मम्मीले थोरै खानुहुन्छ अरे, बाजे बजै म, मेरो बुढा छोरा, त्यही भएर भात धोएँ। अब आलुको सब्जी बनाउनु पर्यो। अनि मेरो चाहिँ मसला पनि पिसेर रेडी भइसक्यो साथीहरू, मिक्सरमा हो नि त मैले पिस्ने मसला। मेरो भात देख्न सक्नुहुन्छ यसरी उम्लिरह। अनि आजभोलिको केटीहरूले त्यति जान्दैन कि यसरी भात पकाउन। अस्ति म यस्तै भात पकाइरहेको थिएँ, अनि बस्न आएको थिएँ, अनि यो के हुँदैछ यस्तो भन्यो। अनि सधैँभरि अब आजकलले सिटी लगाइदिन्छ नि त धेरै जसोले कुकरमा बसालेर, यसरी भात पाक्छ ल, यसरी यसरी भतततत उम्लिन्छ। त्यसपछि पालो मेरो आलुको सब्जीको साथीहरू। त्यसपछि अझै केही खान मन लाग्छ मलाई मासु, अहिले बुढो आएपछि बुढोहरूले लिन पठाउनु पर्ला होइन। मलाई चाहिँ मासु के को खान मन लाग्छ भनेपछि 3 तल्ले 1 2 3 बुङ्गुरको मासु खान मन लाग्छ। बुढोलाई अहिले लिन पठाउँछु मेरो बुढो आएपछि साथीहरू। पेट दुखिरह त्यही पनि खान मन लागिरह। आइया ए पकाउँदै एक्लै भान्सामा बस्छु। के को सुकुटी लिएर आएको? मेरो बुढोले सुकुटी लिएर आएको साथीहरू। मासु खान मन लागिरहेको थियो, बुढोले मासु लिन पठाउँछु भनेको। यो खाने
त भिजाउनु पर्छ के यो त,
अनि भिजाएर के गर्ने
भोलि खाने यो त।
हो र? बुङ्गुर लिएर जाऊ न, खान मन लाग्छ। जाऊ न, जानु न कपडा फेर। अनि यो चाहिँ कुखुराको सुकुटी आजै भिजाइदिने रे, अनि भोलि बिहान नास्ता लाने रे बुढोले।
धेरै भयो पानी। यसरी चाहिँ फ्रिजमा राखिदिनु। साथीहरू, तपाईँहरूलाई म मेरो बुढा देखाउँछु। यता हेरिदेऊ, आर्मी हो नि फेरि। यता हेरिदेऊ न, भर्खर जङ्गल गएर आएर। ओए, त्यस्तो नदेखाउ है, आँखा लाउला। त्यही भएर म मेरो बुढा देखाउँदिनँ ल साथीहरू। सब्जी बनाउने हो। यहाँ चाहिँ नुनहरू सबै छ। त्यसपछि यो मसला मैले फेरि मसला पिसेर राखिदिन्छु, एक दिन दुई तिन दिनलाई पुग्छ यति, एक दिन दुई दिन तिन दिन चार दिन है। सो यहाँ चाहिँ मैले हालिसकेँ जिरा जिरा जिरा। यो आगोमा पकाउँदा चुलो कति चाँचाँडै फोहोर हुन्छ, दिनदिनै लिप्न पर्छ। उता फेरि भात छ, कहिलेकाहीँ आफूले लिपेन भने सर र मम्मीले, सासु मम्मीले लिपिदिइहाल्नुहुन्छ हाम्रो। यति फोहोर भएको फेरि रुचाउने होइन। अब चुलोमा पकाएपछि त तेल पोखिन्छ, सब्जी पोखिन्छ होइन, फोहोर भइहाल्छ नि, उत्तिखेरै लिपिदिइहाल्ने। म अहिले लिप्छु भन्दा नि लिप्दिनँ क्या, यस्तो छ। यता यता फोहोर भइसक्यो। दाउरा राखेको थिएँ अघि, हत्तेरिका। मेरो आलुको सब्जी टमाटर हाल्न भएन, बोजूले खानुहुन्न, त्यही भएर सादा हल्का हल्का रस बनाउँछु साथीहरू। मेरो सब्जीमा सब्जीमा छोप्दिन पर्यो। अब मेरो सब्जी रेडी भइसक्यो साथीहरू, आलुको झोल लसुन हालेर।
आलु
बुङ्गुरको मासु अब पकाउन गइरहेको म मस्तले। जय बाबा मस्त मला। यो छिटो पऱ्यो। कस्तो यो डक कति खान मन लागेको बिगरे, कति चाँडै है बुढो। तिमीले फेरि के गरेको त? यता हेर्देऊ, खुकुरीको धार, यता मेरो सब्जीको अवतार। ओ अब छोपिदिने एकछिन साथीहरू। यसरी मेरो पेटलाई भनेको के सन्चै होइजा, या मस्त खानेकुरा पाक्दैछ खान्छु भनेर के मेरो भुँडीलाई लिएर आउन त। यो साग हाल्ने हो साथीहरू, मैले अस्ति चाहिँ ल्याएको थिएँ मैताबाट, यस्तो भइसक्यो नखाएर, तर म फाल्दिनँ, म फाल्दिनँ, म फाल्दिनँ, म फाल्दिनँ, म खाइदिन्छु। सो यो पात मैले हाल्ने साथीहरू, यसरी पात हालिदिने, देख्न सक्नुहुन्छ। त्यसपछि पात हालेर अलिअलि पानी हालिदिन्छु म, किनकि हल्का ग्रेभी बनाउनलाई त पानी त हाल्नु पऱ्यो। त्यसपछि यसरी छोपिदिने एकछिन। सो म एकछिनपछि देखाउँछु तपाईँहरूलाई। के लिएर आएको तिमीले? देखाउ त बुढो, कुन्टे चाउचाउ तिमी पनि देखाउ त छोरो, चाउचाउ देखाउ त, कुन्टे चाउचाउ कसरी फुटाल्छ। आज यसले अन्डा आफै बनाएको नि बाजे, यसले अन्डा आज आफै बनाएको थियो नि।
जाने छ र।
अँ, मैले भ्लग बनाएको हाल्छु।
हो र।
अँ।
हो, तिमीले बनाएको, आफै बनाएको हो। जाने हौ।
मेरो मुटु,
ए मेरो
मेरो सब्जी साथीहरू
खाना।
देख्यौ? तब कैसा लगा मेरा सब्जी साग वाला? ओहो क्या मजा आउँछ खाना। चन्दा पूजाहरू हे हो त। देखो न, देखो न, देखो न गाइस, देखो न, देखो न। यस्तो दामी पाक्छ नि साथीहरू मेरो सब्जी, खान कस्तो गर्नुहुन्छ याद छ।
आगो ताप्दै।
एकछिन अझै छोपिदिन्छु। सो यता देखाउ मलाई। अब मासुको सब्जी पाक्दैछ, खान मन लाग्छ, पेट फेरि ग्यास्ट्रिक भएर थुथुनुले मान्दैन, पेटले जान्दैन। आज म मेकअप गरेँ किनकि म 4 नम्बर गएको थिएँ। सो फुल भ्लग हेर्नु होला साथीहरू मेरो युट्युब च्यानलको। अनि नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु ल। मेरो बच्चा अनि उता मेरो बुढा। ल भयो,
सब्सक्राइब छिटो बाबु भन त।
के भने ल भयो
गर्दैन।
हाम्रो सब्जी। राखी के छ नि रफिकले खाने हो, नखाऊ के। ए, मिट मसला हाल्नै बिर्सेँ नि त साथीहरू, गाह्रो छ। लौ खोल्नुहोस्, अनि म हालिहाल्छु नि हाम्रो सब्जी। अब देखा गेले हर हर बात के हो रहा। सबैतिर दिएको चाख्ना। यही हो, यो हाल्ने रे, यो मनपर्छ, यो चाहिँ हाल्नै बिर्छ र लास्टमा। पानी किन हाल्ने? यतिको त ग्रेभी छ त, कति ग्रेभी गराउने? कति ग्रेभी चाहिन्छ भने। ल भयो, अब जस्ट 5 मिनट। क्यामेराम्यान, इधर फोकस करो। This is, यहाँ देखाउनु पहिले यसरी। ओ, रेडी भयो हाम्रो। यसरी खनाइदिने। यस, रेडी भयो सब्जी। हेर हौ, यी कतिवटा दिउँ भन। वाह वाह, ल त भयो साथीहरू यो सब्जी होइन। अब यो यसरी राख्छु मैले बुढालाई। ऊ यो लिने साग।
खाऊँ न एउटा साग।
ल, ससुरालीको साग हो।
ग्रेभी।
यो मान्छेलाई त ग्रेभी ग्रेभी भन्न छोड्दैन है। ल मलाई देखाऊ अब। बन्द गर।
भात खाएपछि।
अहिले के खाएर। ल यहाँ देखाउ ल।
त्यत्तिकै राख्दै थियो भुइँमा फेरि।
मैले फेरि के कस्तो मान्दैन यो केटा। मैले फेरि हड्डी लिन्छु एउटा साथीहरू। ल मलाई देखाउ यता। यस्तो।
नदैन।
आ ए पुछेक पर्ला, पुछ माजु। हाँ, चन्दन घर।
मासु कसै खान्छ?
नाइट साथीहरू भन। गुड नाइट साथीहरू। मेरो भ्लग हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। गुड नाइट साथीहरू। मेरो छोरो चकचके ह, अब यहाँ पढ्छ।